केपी ओली आइसकेपछि मन्त्रीमण्डलबाट तपाईँको निर्णय गराएर कुलमानलाई पेल्ने काम भएको थियो र जब पालो आयो त्यसपछि कुलमानलाई होइन कि उनले आफ्नो भारदारहरू, आफ्ना भिजिलान्तेहरूलाई फेरि
सोचेको छैन होला। नेपाली जनता कफन बाँधेर सडकमा निस्क्यो भने तिमीहरूको सत्ता 2 दिनमा पल्टाउन सक्छौँ। यो होसियार याद रहोस्। अहिलेको सरकारलाई चुनौती दिएर भन्छु, अहिलेको सरकार बालुवाटारमा हुनुहुन्छ कि बालकोटमा हुनुहुन्छ कि कहाँ हुनुहुन्छ, तपाईँको यो भ्रष्टाचारी सरकार 2 दिनभित्रमा नेपाली जनताले कफन बाँधेर आउनुभयो भने तपाईँको यो भ्रष्टाचारी सरकार 2 दिनभित्र हामीले समाप्त पार्न सक्छौँ। होसियार युवाहरू व्यर्थ पाइँदैन। जस्तै कुलमान घिसिङमाथि भएको।
आज पनि बाइट गर्नु आउनुभयो भन्ने कुरा भएको छ, त्यो बारेमा बताइदिनुहोस् त।
एउटा न्यायको एजेन्डा बोकेर कुलमान घिसिङमाथि जुन सरकारले एउटा ज्यादतीपूर्ण दुर्व्यवहारपूर्ण तरिकाले उनलाई निकाल्नलाई र माफियाहरू पोस्ने जुन अभियान प्रधानमन्त्री भएदेखि थाल्नु भएको छ, त्यो विरुद्ध युवाहरूले छेडेको आन्दोलनमा एकैबद्धता र साथ दिन आएको।
के लाग्छ तपाईँलाई चाहिँ यो अहिलेको सरकारले चाहिँ नियोजित ढङ्गले नै कुलमान घिसिङप्रति चाहिँ आक्रमण गरेको हो या चाहिँ
हजुर, एकदमै नियोजित। यो केपी ओलीको योभन्दा पहिले कार्यकालमा पनि केपी ओली आइसकेपछि मन्त्रीमण्डलबाट तपाईँको निर्णय गराएर कुलमानलाई पेल्ने काम भएको थियो र जब पालो आयो त्यसपछि कुलमानलाई होइन कि उनले आफ्नो भारदारहरू, आफ्ना भिजिलान्तेहरूलाई फेरि नियुक्ति गरेर पछि फेरि प्रचण्ड सरकार आएर कुलमान घिसिङलाई नियुक्ति गरेको हो। अब अहिले केपी ओली आउने बित्तिकै फेरि कुलमानलाई पेल्ने काम भयो। यो हेक्का रहोस्, 35 अरब घाटामा रहेको नेपाल विद्युत प्राधिकरणलाई आज 82 अरब नाफा गराएर 47 अरब त खुद नाफा गराउन सफल, अन्ध्यारोलाई उज्यालो बनाउने कुलमान घिसिङमाथिको यो आक्रमण नेपाली जनताले सहन सक्दैनन्। नेपाली जनताले फेरि त्यो बर्बर 18 घन्टा 19 घन्टाको लोड सेडिङ सहन सक्दैनन्। त्यो विरुद्धको युवा आवाजलाई साथ दिन आएको। हामी त सधैँ सडकमा छौँ 365 दिन। जबसम्म यो व्यवस्था हामी जरोदेखि उखालेर फाल्दैनौँ, संवैधानिक राष्ट्र संस्था हिन्दू अधिराज्य र अखण्ड नेपाल हामी स्थापना गर्दैनौँ, तबसम्म हामी आन्दोलनमै हौँ। र पनि यही व्यवस्थामा रहेर पनि यही व्यवस्था राम्रो भन्ने खालका पनि आवाजहरू यदि देश र जनताको पक्षमा छन् भने त्यो आवाजको लागि हामी सडकमै आएर उहाँलाई साथ दिने गरेको छौँ। त्यसैको निरन्तरता हो।
किन कुलमान घिसिङमाथि यस्तो षड्यन्त्र रचिएको हुनसक्छ?
होइन, जहाँ अपराध, जहाँ भ्रष्टाचार, जहाँ राष्ट्रघात, जहाँ देशद्रोह, त्यहाँ केपी ओली र एमाले उभिएको देखिएको छ आजसम्म। तपाईँ महाकाली बेच्दाखेरिको अवस्था 2053 सालको हेर्नुहोस्, एमसिसी पास गर्दाखेरि हेर्नुहोस्, गिरिबन्धु टी स्टेटदेखि लिएर तपाईँको बालुवाटार जग्गा प्रकरण हेर्नुहोस्, यी सबै कुराहरूमा केपी ओली मुछिने, बालेनलाई प्रहार गर्न पनि केपी ओली नै अगाडि सर्ने, अनि तपाईँको कुलमानलाई प्रहार गर्ने पनि केपी ओली नै अगाडि सर्ने। प्रचण्ड सरकार र रवि लामिछानेले राम्रो गर्दा गर्दै त्यो सरकारलाई रातारात तपाईँको अप्राकृतिक गठबन्धन गरेर पनि केपी ओली नै अगाडि सर्ने भनेपछि जबसम्म केपी ओली यो देशको सत्ता र शक्तिमा रहिरहेको छन्, यो देशमा लुटतन्त्र मचिरहेको छ, जनताको खुन पसिना रगत चुसिरहन्छ र नेपाल आमा रोइरहन्छन्। त्यसकारण हामी यो तानाशाह केपी ओलीको राज्य सत्ता जुन देशभक्तहरूलाई दुःख दिने जुन उनले एउटा कर्म गरिरहेका छन् त्यस विरुद्धको आन्दोलित हौँ। र युवाहरू दुःखी हुनु पर्दैन, किनकि आन्दोलन कहिलेकाहीँ अप्स डाउनहरू भइरहेको छ कि। अब पहिलो दिन एउटा देखिएको थियो होला ज्यादा भएको, दोस्रो दिन तेस्रो दिन कम भएको जस्तो भोल्युम देखियो होला। यो भोल्युम होइन, यो तपाईँहरूले लिइरहेको जुन एउटा मिडिया छ डिजिटल मिडिया, यसमार्फत पनि 3 करोड नेपाली जनताले हाम्रा आवाजहरू हेरिरहेछन् र यो आन्दोलनलाई निरन्तरता दिइराख्नलाई युवाहरूलाई जोस जागर थप्नलाई हामी आएको।
यसरी तपाईँले भने जस्तै हो, हामीले यसरी खिचेर हाल्छौँ भिडियोहरू, लाखौँ व्यक्तिहरू समक्ष पुग्छ, तर जहाँनिर सहभागिता हुनुपर्ने हो, जहाँ उपस्थित हुनुपर्ने हो, त्यो सहभागिता त त्यति देखिएन नि। यति सहभागिताले
अनि यो सहभागिता काफी छ। यो बल्खुको आन्दोलन जस्तो त्यो तयारी गरेर गरेको आन्दोलन होइन। दुई चारजना युवाहरूले ल है अन्याय भयो कुलमानलाई, फेरि हामीले अन्धकारमा बस्नुपर्ने अवस्था आउन सक्छ, ल जागौँ भनेर गरिएको हो नि त। फेरि यो असार साउन भनेको तपाईँको पानी पर्ने सिजन, नपर्ने सिजन, फेरि रोपाइको सिजन, धेरै कुराहरू हुन्छ नि। समग्र रूपले यो सिस्टमले, यो व्यवस्थाले यो व्यथिति विसङ्गति भ्रष्टाचारहरू निम्ति आएको छ क्या। हामी जति छौँ यहाँ व्यवस्था विरुद्धकै आन्दोलनमा छौँ सबैजनाहरू।
भनेपछि व्यवस्था नै परिवर्तन हुनुपर्छ।
पनि व्यवस्था परिवर्तन नभइकन अवस्था परिवर्तन हुँदैन। यो यदि यही अवस्थालाई सुधार्छु भन्यो भने त रवि लामिछानेको के हालत भयो हेर्नुहोस् न। काम गर्छु भन्दा गर्न दिएन, कसले दिएन? सिस्टमले दिएन, व्यवस्थाले दिएन। यो व्यवस्थामै तपाईँको प्रचण्ड सरी केपी ओली र देउवा नै खतरामा परेपछि रातारात रविलाई फालेर प्रचण्डलाई फालेर यिनीहरूले गठबन्धन गरे हो नि त। त्यसकारण यही अवस्था यही व्यवस्थामा रहेर केपी ओली नै सुध्रिन चाहे पनि सुध्रिन सक्दैनन् कि।
त्यसैले व्यवस्था परिवर्तन आन्दोलनमा जाउँ भन्नलाई युवाहरूलाई पनि हामी आग्रह गर्छौँ। हामीले जसरी हिजो बल्खुमा आन्दोलन गरेका थियौँ त्योभन्दा ठुलो आन्दोलनको तयारी पनि हुँदैछ। त्यसको साथसाथै पनि यो जुन एउटा किता कितामा जस्तै अहिले कुलमानमाथिको आक्रमण भएको छ, जस्तै बालनमाथिको प्रहारहरू भइरहेको छ, यी यावत कुराहरूको लागि एउटा आवाज लिएर पनि हामी आन्दोलित छौँ। भन्दैछौँ नि, हामी त 365 दिनै सडकमा छौँ। चाहे मिडियाबाट हामीले त्यो सम्बोधन गरेका हौँ, चाहे साँच्चै नै सडकमा आएर हो, चाहे हिरासतमा बसेर होस्, चाहे देश दौडामा जहाँसुकै गएर होस्, हामी जबसम्म यो व्यवस्था र यही तानाशाहहरू रहिरहेछन् तिनका विरुद्धमा आन्दोलन
अब भनेपछि यो व्यवस्थामा जो नेतृत्वकर्ता आए पनि हुने अवस्था चाहिँ त्यही नै हो। त्यसो भए कोही पक्षले पनि सुधार्न सक्छ।
त्यही नै हो। अलिकति सुन्नु न, अलिकति राम्रो गर्न खोजेको थियो नि प्रचण्ड सरकारले। हामी यो देशमा गौरवमय राष्ट्र संस्था चाहने मान्छे, राजा चाहने मान्छे, तर प्रचण्डले राम्रो गर्न खोजेको थिए नि। पूर्व गृहमन्त्री समाते, पूर्व उप प्रधानमन्त्री समाते, आर्जु राणा देउवालाई जेल हाल्ने प्रयत्न भएको, गिरिबन्धुको केपी ओलीलाई तान्ने प्रयत्न भएको, त्यसपछि के भयो त भन्दा रातारात राष्ट्रिय अन्तर्राष्ट्रिय समीकरण बनेर व्यापारीहरूको ठुलो लगानीमा अहिले ओली सरकार बनाउनु पर्यो। यिनीहरू हेरेको हेरे भए निरीह भयो भने त गणतन्त्रले राम्रो काम गर्न खोज्दाखेरि पाउने पुरस्कार भनेको त सत्ताच्युत रहेछ नि त। प्रचण्डले त्यो कुरो बुझे। अब प्रचण्डलाई हामी आग्रह गर्न चाहन्छौँ, हामी रवि लामिछानेलाई आग्रह गर्न चाहन्छौँ, यो व्यवस्था तपाईँले जुन व्यवस्था ल्याउनु हो नि प्रचण्डजी 17,000 मारेर, यो व्यवस्था नै यो देशको लागि अभिशाप भयो। अब तुरुन्तै निर्णय बदल्नुहोस् र राजासँग मिलेर फेरि पनि ती देशद्रोहीहरू जो हिजो राजाकालमा पनि तपाईँको मन्त्री प्रधानमन्त्री खाए, जो लोकतन्त्र र गणतन्त्र पनि आज पनि उनीहरू नै मन्त्री प्रधानमन्त्री खाएको छन्, सत्ता र शक्तिमा उनीहरू नै छन्।
अहिलेको यो
फाल्ने काम त यिनीहरूले गणतन्त्रमा प्रचण्डलाई फाले, राजतन्त्रमा राजालाई फाले नि त, बदनाम गरायो नि। त्यसकारण हामी आग्रह गर्छौँ प्रचण्डलाई, हाम्रो व्यवस्था फाल्ने आन्दोलनमा तपाईँले सहयोग गर्नुपर्छ, होइन भने तपाईँको हालत तपाईँकै गणतन्त्रमा तपाईँलाई यिनीहरूले यही हालतमा पार्छन्।
उनीहरूले ल्याएको व्यवस्था उनीहरूले फाल्न तयार होला, उनीहरूले ल्याएको यो व्यवस्था उनीहरूले फाल्न तयार होला नि त। अब
नतयार भयो भने त ऊ सत्ताच्युत त गरिदिए त, फालिदिए त। केपी ओली र अहिले शेरबहादुर देउवाले फालेन त, दुईटा ठुलो दल मिलेर प्रचण्ड फालेन त। हारगुहार गर्नुपर्ने छ, सडकमा फेरि आउने बाध्यता भएको छ। उनले ल्याएको व्यवस्थामा सुन्नुहोस् न, प्रचण्डले ल्याएको व्यवस्थामा प्रचण्डलाई सडकमा फालिदिरहेछ भनेको अर्थ फाइदा कसले लियो त भन्दाखेरि देशद्रोही राष्ट्रघातीले लियो। यही संसदीय व्यवस्था विरुद्ध, यही शेरबहादुर देउवा केपी ओली विरुद्ध उनले जनयुद्ध लडेका थिए नि त, राजा विरुद्ध लडेका थिएनन् नि त। त्यसकारण हामी आग्रह गर्छौँ, आउनुहोस्, साथ दिनुहोस्, 24 घन्टामा फालिदिन्छौँ हामी यो व्यवस्था, 24 घन्टामा। किनभने सकिन्छ, प्रचण्डले चाहिँ साथ दिनुपर्छ, सकिन्छ।
सम्भव छ, सकिन्छ, व्यवस्था नै फाल्न सकिन्छ, व्यवस्था नै उल्टाउन सकिन्छ।
हाम्रो त आन्दोलनै त्यसैको छ, केही त्रुटि नभएको यो मङ्सिर 7 गते नै हामी फालिदिन्थ्यौँ। हेर्नुहोस्, 7, 8, 9, 10 यो 4 दिनमा हामी फालिदिन्थ्यौँ। त्यो हामीले कहीँ कहीँ चुक्यौँ, त्रुटि भयो। त्यसकारण हाम्रो आन्दोलन चाहिँ जारी छ। फेरि पनि भन्दैछु प्रचण्डलाई र यो व्यवस्था राम्रो भन्नेहरूलाई, यो व्यवस्थामा जसले यो व्यवस्था लडेर लिएर आयो, 17,000 को हत्याको आरोप खेपेछन् प्रचण्डले यही व्यवस्थाको लागि, तर उनी बाहिर छन्, उनलाई लहटेको लहटे छन्। मोज कसले गरिरहेछ, राज कसले गरिरहेछ भन्दा केपी ओली, शेरबहादुर देउपा, आर्जु देउपा, यही होइन त। यिनीहरू नै होइन हिजो राजाकालमा पनि महाकाली बेच्ने। त्यसकारण प्रचण्ड सचिनुपर्छ र उनीले आफ्नो गरेको गल्तीलाई माफी मागेर राजा ल्याउने आन्दोलनमा अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई।
राजा आइसके पछाडि यो अहिले भइरहेका व्यतिथि विसङ्गति भ्रष्टाचार सबै अन्त्य हुन्छ भन्ने ग्यारेन्टी के छ?
हिजो त थिएन नि यतिको, हिजो त थिएन नि त यतिको। हिजो उद्योग कल कारखाना थिएन त यहाँ 300 भन्दा बढी ठुला उद्योग कल कारखाना छन् त अहिले। आज हिजो राजाहरू राष्ट्रिय कल कारखानालाई अभिवृद्धि गर्नलाई लागि परेको थियो भने अहिले यी नेताहरू तस्कर माफिया व्यापारीहरूसँग मिलेर जनताको खुन पसिना रगत चुसिरहेछन्। 22 अरब 26 करोड रुपियाँ कसको मिना गर्न भन्दैछन् केपी ओलीले अहिले, थाहा छ होला नि। ती 1,80,000 जनताको बिजुलीको लाइन काटेको छ, त्यसको पक्षमा सम्बोधन गरे केपी ओलीले। त्यसकारण यो सरकार र यी नेताहरू कसको पक्षमा काम गरिरहेका छन् भने यो ज्वलन्त उदाहरण भएन। यो बुझ्नुपर्छ नेपाली जनताले। अब यो छर्लङ्गै बुझेर सबै 3 करोड नेपाली जनता आएर यो व्यवस्था नै दोषी हो। यो व्यवस्था देश जसले बनायो उसलाई नै वास्तवमा राष्ट्र प्रमुखमा जिम्मा लगाएर जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, म नेपाली जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको रूपमा प्रधानमन्त्री नियुक्ति गरौँ, राष्ट्र संस्था एउटा राष्ट्र प्रमुखको राजालाई अगाडि बढाउँ भन्ने हामीले माग अगाडि सारेका छौँ। त्यो मागमा प्रचण्ड एक दिन आउँछन्, आउनुपर्छ भन्ने हामी आग्रह गर्न चाहन्छौँ।
तपाईँहरूको यो आन्दोलन निरन्तर चलि नै रहन्छ।
होइन, हामी त निरन्तर छौँ। अब यी साथीहरू चाहिँ कहिले औँसी पूर्ण आउँछन्, तर पनि हामीले उहाँहरूलाई साथ दिएका छौँ, त्यति हो।
हस्, धन्यवाद मनोजजी तपाईँलाई।
जय नेपाल।
अन्याय अत्याचार विरुद्ध हामी पूर्ण रूपमा जबसम्म कुलमान घिसिङले जुन दिनसम्म न्याय पाउनुहुन्न, नेपाल कुलमान घिसिङ जस्ता महान राष्ट्रवादी अरू पनि हुनुहुन्छ, लुकेर भन्नुभएको छ, आउनुहोस् सडकमा साथ दिनुहोस्, तपाईँको लागि पाइला पाइलामा बलिदान दिन तयार छौँ। तर यो देशको भ्रष्टाचारी भ्रष्टाचारीहरूलाई आजै बेलुकाबाट हामी धर्ना बसेर बालुवाटार बन्नुपर्छ कि बालकोट बन्नुपर्छ कि सिंहदरबार बन्नुपर्छ कि हामी लकेटेरै छोड्छौँ। आज बेलुकै लखेट्छौँ। दम भए छोएर देखाऊ। नेपाली जनता हिजोको दिनमा याद होला तिमीहरूलाई, 65-63 सालको जस्तो जनआन्दोलन हुन नपरोस्, याद रहोस्। नेपाली जनता कफन बाँधेर निस्किसकेका छन् भ्रष्टाचारका विरुद्ध।
नेपाल पनि अब बङ्गलादेशकै लाइनमा जान लागेको हो,
यस्तै कुलङ्गार कपुत नेता भयो भने अवश्य पनि जान्छ।
जान्छ। अब तपाईँको आगामी आन्दोलन कसरी अगाडि बढ्छ अब भोलिका दिनमा?
आगामी होइन, भोलि पनि हुन्छ, निरन्तर हुन्छ। जबसम्म यो देश व्यवस्था परिवर्तन हुँदैन, जबसम्म यो देशमा भ्रष्टाचारीहरू यो देशबाट निक्लिँदैनन्, लखेटिँदैन, तबसम्म हाम्रो आन्दोलन जारी छ, रहि नै रहनेछ अवश्य पनि।
तपाईँहरूको आज तेस्रो दिन भयो, तपाईँहरूले अझै पनि अलिकति मासहरूलाई जनताहरू अलिक खेर्न सक्नु भएको छैन, तपाईँ यति थोरै हुनुहुन्छ, यसले तपाईँको आन्दोलनलाई प्राथमिकता दिन सक्छ होला?
यो त हामीले सुरुवात मात्र गरेको हो, आगो बाल्न बाँकी छ। हामी चोक चोकमा जाम गर्छौँ, बस्ती बस्तीमा जाम गर्छौँ। हामीले के गर्नुपर्छ, बरु गोली खान पर्छ कि हामी तयार छौँ। तर यो देशबाट, यो देश पुनः बङ्गलादेश नहोस्, पूर्ण रूपमा हामीलाई नेपाल चाहिएको हो। पूर्ण रूपमा हामी नेपाल हौँ, पूर्ण रूपमा हामी गोर्खालीको देश हो भनेर चिनाउँछौँ। पूर्ण रूपमा हामी गोर्खालीको देश भनेर चिनाउँछौँ। त्यसै कारण हाम्रो वीरता अझै मासिएको छैन। यी भ्रष्टाचारीहरूलाई लखेट्न आजै हामी जान्छौँ, कफन बाँधेर निस्किसकेको छौँ। अब।
हस् हस्, धन्यवाद।
ओलीको राज्य सत्ता जुन देशभक्तहरूलाई दुःख दिने जुन उनले एउटा कर्म गरिरहेका छन् त्यस विरुद्धको आन्दोलित हौँ। र युवाहरू दुखी हुनु पर्दैन, किनकि आन्दोलन कहिलेकाहीँ अप्स डाउनहरू भइरहेको छ कि। अब पहिलो दिन एउटा देखिएको थियो होला ज्यादा भएको, दोस्रो दिन तेस्रो दिन कम भयो।